समग्र देशमा बस्ने समग्र देशवासीहरूको प्रतिनिधित्व हुनेछ जस्तो मैले विचार गरेको छु। किनभने देशमा जस्तो जस्तो मान्छेहरू हुनुहुन्छ त्यस्तै त्यस्तै कलाकारहरू हामीसँग हुनुहुन्छ। देशमा भिखारीहरू हुनुहुन्छ, हामीसँग नि भिखारी हुनुहुन्छ। देशमा सरकार छ, हामीसँग नि सरकार हुनुहुन्छ। देशमा हाउडेहरू पनि धेरै छन्, हामीसँग नि हाउडे दाई हुनुहुन्छ। अब देशमा मुला सागहरू पनि धेरै छन्, हामीसँग पनि मुला साग सर हुनुहुन्छ। अब पान बेच्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। अनि पान बेच्नेहरू पनि हुनुहुन्छ, हामीसँग जोगिन्दर पानवाला सर पनि हुनुहुन्छ। अब देशमा झोलेहरू पनि थुप्रै हुनुहुन्छ, हामीसँग पनि राजा राजेन्द्र दाई हुनुहुन्छ, हिमेशजी हुनुहुन्छ। भनेको प्रतिनिधित्वमा कमी भएको छैन। अनि देशमा चाहिँ त्यो बुद्ध चित्तको माला बेचेर आइफोन किनेर देखाउँदै हिँड्ने मान्छे पनि थुप्रै हुन्छन्, खबापुजी पनि हामीसँग हुनुहुन्छ। अब पढ्नै नजान्ने मास्टरहरू पनि थुप्रै हुनुहुन्छ, त्यस्तै हामीसँग पनि मास्टर हुनुहुन्छ। दुर्गा प्रसाई पनि बाहिर निक्लिसक्नुभयो, हामीसँग दुर्गा प्रसाई पनि हुनुहुन्छ। भनेको देशमा भएका सबैको प्रतिनिधित्व छ। अब किसमिस त खिरमा पनि हुन्छ, यहाँ किन नहुनु? त्यही भएर पनि यो एकदम स्वादिलो चोटिलो गाई जात्रा बन्छ भन्ने मैले आश लिएको छु। छोरी मान्छे त हाउडेलाई जति कसलाई याद हुन्छ र, उहाँहरू सबैलाई याद थियो। अब जति नै सानी भए पनि सुजाता उहाँले निहुरेर हेरिहाल्नु भएछ। हामीसँग हुनुहुन्छ, महिला प्रतिनिधि पनि हुनुहुन्छ।
हाइट बराबर भएर सिधा सिधा हुन्छ।
उहाँहरू बराबर हुनुहुन्छ।
यस।
हो, झोलेले भनेको मान्नै पर्यो।
अब यो फेरि चाहिने पनि थियो, किनभने झोलै नहुने भने के खान्छन् केटाहरू, त्यहीँबाट यसो निकाल्दै एक मुठी दिनुपर्छ।
अब
यो जोगीले बोक्नेदेखि अहिलेसम्मको पर्यो होइन।
भयो, अर्काको पालामा पनि बोल्ने भनेको त अब झोले नै त हो।
बिचरा हिमेशलाई पनि एउटा माइक दिउँ न यार।
होइन, ऊ 84मै बोल्ने अरे। आज आउँदा पनि ढिलो आउनुभयो, धन्न म त 84सम्मै आइपुग्नुहुन्छ कि भन्ने सोचिरहेको थिएँ। तर रमाइलोको विषय हो, रमाइलो गर्नै पर्यो। हामी सम्पूर्ण छौँ र एउटा टिमवर्क देखिन्छ भन्ने कुरामा विश्वास छ। मेरो पहिलो गाई जात्रा, म पनि आफू पनि एकदमै एक्साइटेड छु र मेरा सम्पूर्ण सिनियर कलाकारहरू जसले वर्षौँदेखि मैले देखेको सपनामा उहाँहरू बाँचिरहनु भएको थियो, त्यो भनेको मैले उहाँहरूलाई दिनै पर्ने रेस्पेक्ट हुन्छ। किनभने एउटा सपना एकजनाले मात्र देख्दैनन्, हरेक सपनामा सम्पूर्ण सपना देख्नेको हक हुन्छ भन्छन्। तपाईँहरू पनि पत्रकार भएर बस्नुभएको छ। आज कति मान्छेहरू पत्रकार बन्ने सपना देख्दैछन्, भोलि तपाईँहरू जानुहुन्छ, अर्को कोही पत्रकार भएर आउँछ। त्यस्तै हामी पनि त्यही एउटा कसैले देखेको सपना पछ्याउँदै पछ्याउँदै कलाकार भएर आयौँ र हाम्रो अग्रज कलाकारहरूसँग काम गर्न पाउँदाखेरि म एकदमै खुसी छु। जुन सपना तपाईँहरूले देख्नुभयो र त्यसकै बिउ फलो गर्दा गर्दै हामी पनि तपाईँहरू जस्तो बन्न खोज्दा खोज्दै तपाईँहरूसँगै स्टेज सेयर गर्न यहाँ उपस्थित हुन पाइयो। यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गरिदिनु भएकोमा जीएम साहब, आदरणीय जीएम साहब, नाचघरको टिमलाई धन्यवाद दिन चाहन्छु। भन्दै अब तारिफ पनि गरेँ, जिस्काएँ पनि, दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।